नमस्कार, म वीरेन मादेन। आज तपाईहरुलाई म एउटा सानो ट्युटोरियल लिएर आएको छु, जसबाट हामीलाई कुनै पनि किसिमका ल्यापटप, कुनै पनि किसिमका कम्प्युटरबाट भिडियो कटिङ गरेर नजोडिकन नै हामी सिधै मोबाइल, एन्ड्रोइड मोबाइलबाट हामी भिडियो बनाउन सक्नेछौँ, जुन सफ्टवेयरको नाम रहेको छ काइनमास्टर। काइनमास्टर यस सफ्टवेयरको नाम रहेको छ भने तपाईँ यसलाई प्ले स्टोरबाट फ्री रूपमा डाउनलोड गर्न सक्नुहुनेछ, इन्स्टल गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि तपाईँले यो मेरो च्यानल सब्सक्राइब गरेर मेरो नजिक रहिदिनु हुनका लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिला हामी जाउँ एप्स मार्फत। एप्समा गएर हामी सिधै जाउँ प्ले स्टोर। प्ले स्टोरमा गएपछि हामी यहाँ टाइप गर्नेछौँ काइनमास्टर। तपाईँहरू देखिराख्नु भएको छ काइनमास्टर अथवा KineMaster pro video editor, जुनमा गरे पनि हुन्छ। KineMaster pro video editor तपाईँले देखिराख्नु भएको छ। यो मैले पहिले नै डाउनलोड गरेको कारणले मैले अहिले डाउनलोड गर्न चाहिनँ। तपाईँ देखिराख्नु भएको छ यसको फिचर यहाँ 10 मिलियनजना मान्छेले चाहिँ यसलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा सेभ गरिसकेका छन्। 4.44 रेन्जको छ, एकदमै ठुलो रेन्जमा रहेको छ यो। तपाईँले देख्न सक्नुहुन्छ काइनमास्टरको केही तस्बिरहरू देख्न सक्नुहुन्छ। विभिन्न किसिमका भिडियोहरू बनाउन यसबाट धेरै धेरै सहयोग मिल्छ। अझ तपाईँहरूलाई भन्नुपर्दाखेरि ग्रिन स्क्रिन हजुरहरूलाई थाहा होला, ग्रिन स्क्रिन कुनै पनि फिल्म सुटिङ गर्दाखेरि हरियो पर्दा राखेर चाहिँ अगाडि मान्छे उभिएर सुटिङ गरेर पनि त्यसलाई जोडेको पाइन्छ। हामी त्यो पनि बिस्तारै बिस्तारै सिक्दै जानेछौँ, कृपया मसँगै रहनुहोला। हामी ब्याक गरौँ। मैले अगाडि डाउनलोड गरेको कारणले गर्दाखेरि मैले तपाईँले डाउनलोड गरेको देखाउन सकिनँ, त्यो तपाईँ स्वयं गर्नुहुनेछ। र यसलाई सिधै हामी एप्समा गई हामी डाइरेक्ट यसलाई ओपन गर्दछौँ र ओपन भइसकेपछि अब हेर्नुहोस्, अब हामीले काइनमास्टर ओपन गरिसकेका छौँ। हामीले यसबाट विभिन्न किसिमका हास्य टेली श्रृङ्खला, सर्ट मुभी, फिल्म, जस्तै तपाईँहरू एउटा गीतभन्दा बढी गीतहरूमा नृत्य गरेर त्यसलाई एकै ठाउँमा मिक्स गर्न चाहनुहुन्छ भने पनि यो सफ्टवेयर काइनमास्टर एक नम्बर रहेको छ। मैले अहिलेसम्म युज गर्दै आएको सफ्टवेयर हो यो काइनमास्टर। मलाई एकदमै मनपर्ने, एकदमै मेरो बेस्ट रहेको छ। बेस्ट भएको हुनाले म तपाईँहरूलाई यस भिडियो सेयर गर्न जाँदैछु। र हामी यहाँ देखिरहेको छौँ, लोगोमा देखिरहेका छौँ मिडिया। मैले मिडिया क्लिक गरिसकेको छु। मिडियामा देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड, यसमा मिल्नेछ ब्याकग्राउन्ड कलरहरू मिल्नेछ। तपाईँहरू ब्याकग्राउन्ड कलरलाई युज गर्न सक्नुहुनेछ। जस्तै मैले यो ब्ल्याक लिएँ, ब्ल्याकलाई क्लिक गरेँ, ब्ल्याकलाई क्लिक गरेर अगाडि आइसकेको हुनाले मैले यसलाई राइटमा क्लिक गरेँ। राइटमा क्लिक गरिसकेपछि हेर्नुहोस् यसरी सर्ने गर्दछ, यानि कि यसलाई प्ले गरेपछि आफसे आफ सर्ने गर्दछ सेकेन्डको आधारमा, जुन हामी भिडियोहरू मार्फत पनि हेर्ने गर्दछौँ। र यसलाई यही कुराहरू म तपाईँलाई जानकारी दिँदै छु। यसलाई डिलिट गर्नका लागि यही कालो एरियामा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि पहेँलो दर्काबाट त्यसलाई घेरेर आउँछ, कभर गर्छ। र डिलिट गर्नका लागि यो डिलिटको तपाईँ देख्न सक्नुहुन्छ यहाँ छेउमा डिलिटको बक्समा क्लिक गरिदिनुहोस्, जुन चाहिँ डिलिट हुन सक्छ। अरू के के तान्न सक्छौँ, गीतहरू, भिडियोहरू तान्न सक्छौँ। गीतहरू नभनौँ, भिडियोहरू तान्न सक्छौँ हामी। विभिन्न किसिमका यस्तै यस्तै किसिमका फोटोहरू, भिडियोहरू तान्न सक्छौँ। र लेयरबाट पनि हामी लाउन सक्छौँ। जस्तै मैले मिडियामा क्लिक गरेँ, आफ्नो फोटो लाएर अब चाहिँ तपाईँले लेयरको र अडियोको युज गर्न सक्नुहुन्छ, लेयरको युज गर्न सक्नुहुन्छ। देख्नुहोस्, लेयरमा तपाईँ मिडिया देख्नुहुन्छ, इफेक्ट देख्नुहुन्छ, ओभरले देख्नुहुन्छ, टेक्स्ट देख्न सक्नुहुन्छ, ह्यान्डराइटिङ देख्न सक्नुहुन्छ। यी सब कुराहरू म तपाईँलाई विस्तृत रूपमा बताउँदै जानेछु, कृपया मसँगै रहनुहोला। यसै गरी म्युजिकमा रहनुहुन्छ, तपाईँ म्युजिकमा क्लिक गर्नुहोस्। म्युजिकमा क्लिक गरेपछि तपाईँ मोबाइलमा भएका जति पनि गीतहरू रहेका छन् त्यो चाहिँ विस्तृत रूपमा यसरी आउने गर्दछ। तपाईँहरूले यसलाई कुनै पनि गीतलाई, जस्तै ह्याङआउट्सकोलाई मैले क्लिक गरेँ, क्लिक गरेर प्लेको बटन थिच्नु पनि यो बज्छ, तपाईँले सुन्दै हुनुहुन्छ अहिले। मैले पुस गरेँ, प्लसको बटन थिच्नुभयो भने यो तपाईँको एड हुन्छ। र भोइसबाट भयो, तपाईँ भोइस यसरी रेकर्ड गर्न सक्नुहुन्छ स्टार्ट बटनमा थिचेर। भोइस बटनमा क्लिक गरेँ मैले। भोइस बटनमा क्लिक गरिसकेपछि यो हामीले स्टार्टबाट राख्नेछौँ। यहाँ तपाईँले लेख्नुहुन्छ नेक्स्ट देख्नुहुन्छ, प्रिभ्युज देख्नुहुनेछ। प्रिभ्युजमा क्लिक गरिसकेपछि तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँ जति पनि बोलेको कुराहरू यहाँ रेकर्ड हुने गर्दछ यस काइनमास्टरको भित्री भागमा। र मैले फेरि स्टप गरिदिएँ। तपाईँहरू देखिरहनु भएछ काइनमास्टरको केही जानकारी मैले साधारणतया जानकारी दिइसकेको छु। र बिचको जानकारी पनि मैले तपाईँलाई दिँदैछु। यो गोलो आकृतिभित्र रहेको रातो बटनमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ देख्नुहुन्छ तपाईँले बायाँपट्टि क्यामेराको चित्र देख्न सक्नुहुन्छ, दायाँपट्टि क्यामकर्डरको चित्र देख्न सक्नुहुनेछ, जहाँबाट भिडियो हुन्छ। दायाँपट्टिबाट भिडियो हुन्छ भने बायाँपट्टि क्लिक गर्नुभयो भने तपाईँको त्यो क्यामेरा ओपन हुनेछ, क्यामेराबाट फोटो खिचिनेछ। र विस्तृत रूपमा आज तपाईँले जति पनि जानकारी पाउनुभयो आजलाई यति नै। यस्तै यस्तै किसिमका म काइनमास्टर सम्बन्धी तपाईँलाई अरू पनि धेरै किसिमका जानकारीहरू दिँदै जानेछु भन्दै ओके।